साथीहरू, यत्रो समयदेखिको हराएको भनेको तुलसा भन्ने अहिले सम्पर्कमा भने आएको छ। अर्थात् तुलसाको बारेमा खबर भने यति बेला शिवले प्राप्त गरिसकेका छन्। तुलसा अहिलेसम्म अस्पतालमा रहेछिन्। शिवले तुलसालाई अस्पताल पुगुन्जेल भने कुटेका रहेछन्, तर यो कुरा शिवलाई पनि अहिलेसम्म थाहा छैन। रिसको झोकमा मैले के गरेँ भन्ने कुरा अहिलेसम्म पनि शिवलाई थाहा छैन र तुलसा अहिले आफ्नै मामा भए ठाउँमा भने रहेछिन्। त्यस्तै उता डिप्रेसनको बारेमा चन्द्रले कुरा गरे पछाडि शिवमा पनि त्यो लक्षण भने देखिएको छ। कतै शिवलाई पनि डिप्रेसन भएको होइन त? त्यो सबै विषयमा भने आज म यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जतिसक्दो चाँडो तुलसा फर्केर आउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला शिव र चन्द्रे कुराकानी गर्दा गर्दै डिप्रेसनको कुरा भने आएको थियो र डिप्रेसनको कुरा आउँदाखेरि डिप्रेसनको बारेमा जुन जुन लक्षण भने चन्द्रले भनेका थिए त्यो सबै लक्षण भने यति बेला शिवमा भने पाइएको छ। कतै शिवलाई पनि डिप्रेसन भएको त छैन भन्ने कुरा यति बेला प्रश्न भने उब्जिरहेको छ। हुन पनि सक्छ साथीहरू, शिवलाई पनि डिप्रेसन भएको हुनसक्छ। त्यही डिप्रेसनकै तालमा रिसको झोकमा भने तुलसालाई शिवले भने हातपात गरेका थिए, तर कति कुटे भन्ने कुरा र रिसको झोकमा मैले के गरेँ भन्ने कुरा अहिलेसम्म पनि शिवलाई भने थाहा छैन। र रिसको झोकमा शिवले तुलसामाथि हातपात गरेका थिए र तुलसा यत्रो समयसम्म भने अहिलेसम्म हस्पिटलमा भने भर्ना भएर भने हस्पिटलमा रहेछिन्। यो कुरा कसरी बाहिर आयो भन्दाखेरि तुलसाको मामाले भने शिवलाई राति फोन गरेका थिए र यो सबै कुरा भने बताएका थिए र शिवलाई पनि यो कुरा भने थाहा थिएन कि मैले तुलसामाथि कति हातपात गरेँ भन्ने कुरा। शिवले जे गरे एकदमै गलत भने गरे। रिसको झोकमा उनले तुलसामाथि हातपात गरेर हस्पिटलमा पुगुन्जेल कुटेर भने एकदमै ठुलो गल्ती भने गरेका छन्। र अब भने तुलसाको र शिवको भेट कहिले हुन्छ भन्ने धेरैको मनमा प्रश्न भने उब्जिरहेको छ। यति बेला तुलसाको मामाले भने सम्धिज्यूलाई लिएर तपाईँ पनि आउनु भनेर चापागाउँ आउनु भनेर भनेका छन् र अब भने पक्कै पनि अब आउने एपिसोडमा या त अर्को एपिसोडमा भने पक्कै पनि अब शिव र शिवको बाउ भने चापागाउँमा गएर माफी मागेर तुलसालाई भने लिएर भने पक्कै पनि आउनेवाला छन्। र यति बेला तुलसा भने एकदमै सकुशल अवस्थामा छिन्। साथीहरू, जति सक्दो चाँडो तुलसा घर फर्किनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा पक्कै पनि गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।